पर्सी नेटवर्क हेर्न कै लागि।
आमन्त्रण गर्दछु। रेडियो अडियोको एउटा उत्पादनको रूपमा पनि हेर्न सकिन्छ। मेरो असाध्यै प्यारो भाइ जसले हास्य व्यङ्ग्यको पछिल्लो गोरेटोलाई अझ चौडा बनाउने काममा आफ्नो मेहनत पनि लगाइरहेको छ। असाध्यै प्रतिभाशाली, देश विदेशमा कार्यक्रम भ्याइरहेको, चिटिक्क परेको ह्यान्डसम लक्का जवान, तर जति खाए पनि माथि नबढ्ने, छेउतिर मात्रै लाग्ने खालको दिनेश काफ्लेलाई म स्टेजमा आमन्त्रण गर्दछु। नामै काफी छ, असाध्यै धेरै क्यारिकेचर गर्न सक्ने क्षमता र अरू धेरै पोल अहिले नखोलौँ, पछि बिस्तारै बिस्तारै आउने नै छ। खोइ डल्लोको लागि जोरदार ताली। यसैमा बोल्नु नि त अब।
Thank you so much. Happy Holi. खुसी लाग्यो, म अलि ढिलो आइपुगेँ, लाइभ पनि सकेछ। हिजो रातभरि सुटिङ थियो अघि बिहानसम्म, त्यही भएर अलिक ढिलो भयो, सरी त्यसको लागि। रेडियो अडियो शत्रुगतिको यो प्रस्तुति बानेश्वर होली आउँदाखेरि एकदम खुसी लाग्यो। बाटो बाटो हेरेँ, पहिला पहिला होली भनेपछि यस्तो खालको होली हुन्थ्यो, कति मजा आउँथ्यो, लुगा धुनु पर्दैन थियो कि हामी लुगै नलाइ होली खेल्थ्यौँ। अहिले त मान्छे कहिले होली आउला र हाफ साइजको कट्टु लाउला भनेर बसिरहेको छ। सबैजना बाटोभरि आयो, म मात्रै रहेछु पाइन्ट लाउनु त। ए यता अरूहरू पनि रहेछन् दुई चारजना। त्यही भएर मलाई यो होली चाहिँ आइरहेको हुन्थ्यो जस्तो लाग्यो। यो होलीमा केटाहरूले यस्तो खालको दाउ छोपिरहेको छ नि, आज त होली हाने नि भनेर केटीहरूलाई सिन्दुर हालेर आएछ, कतिलाई भ्यायो नि थाहा छैन। त्यही भएर यो होलीको विषयमा धेरै पोल खोल्नु हुँदैन। कस्तो भइरहेछ? ओके, अब दाइ मैले केही गर्नुपर्छ भयो पुग्यो? म थोरै क्यारिकेचर सुनाउँछु, दाइले भनिसक्नु भएको छ। अब क्यारिकेचर नि हो मैले गर्ने, अरू केही जाने पनि छैन। मोटुपत्लु सुन्नु भएको छ, हेर्नु भएको छ? कतिजनाले हेर्नु भएको छ? मैले यही स्टेजबाट नेपालमा पहिलोचोटि ट्राई गरेको क्यारिकेचर मोटुपत्लु इन्डियन कार्टुन, आज ठ्याक्कै एक वर्ष भयो यहीँबाट सुरुवात गरेको। आज पनि म तपाईँहरूलाई थोरै सुनाउन चाहन्छु। कतिजनाले हेर्नुहुन्छ मोटुपत्लु? त बिचतिरको केटाहरू चाहिँ गर्लफ्रेन्ड साटिन्छ भने हात समाएर बसिरह होला, मरै हात उठाउँदैन हो। फेरि फेरि गाह्रो छ कि दाजु यो भिडभाडमा हात समाएन भने त कुन चाहिँले डोर्याएर लिएर जाँदा थाहा हुँदैन, सबैको अनुहार रातो छ, भरे गएर मुख यसो धोएर हेर्दा त गर्लफ्रेन्ड त अर्कैको भएर आएको हुन्छ त। त्यही भएर गाह्रो छ कि यसले गर्दाखेरि। राजा दाईको पनि त्यस्तै भएन पोहोर। सुनाइहाल्छु हुन्छ। यहाँनिर एउटा ग्रुपै भेटिरहेको थिएँ मैले, ठ्याक्कै मोटुपत्लु जस्तै टिम, केटाहरू पुरा कुरा गर्दै आइरहेको थियो मोटु पातलुको टिम जस्तै, यताबाट मोटु जस्तै ज्यान भएकोले आएर भन्दैछ,
अरे बड़े भैया, अरे पतलू, खाली पेट मेरे दिमाग की बत्ती नहीं चलती। अरे गरम गरम समोसा लो और जल्दी होली खेलो। जय हो।
ताली पनि अब राजा दाईले भनेर बजाउनु पर्ने होला। हिजोदेखि खाना नखाई सुटिङ गरेको अहिलेसम्म केही खाएकै छैन, तर तपाईँहरूको यो भिडभाड देखेर मात्र यहाँ जोसले बोलिरहेको छु। यताबाट पातलो आयो फेरि,
आइडिया, अरे माटु, अरे गोला हानो, अरे गोला सके गोबर टिपेर हानो।
उडी बाबा, उडी बाबा, 20 वर्ष के तजुर्बा में ऐसा होली कभी नहीं देखा। यस्तो फेरि यता फेरि जोन आइरहेछ, बुस बुस क्या कभी देखे, कभी देखे बच्चे, अरे कभी देखे चढ़, अरे कौन बनेगा जॉन, अरे जॉन बनेगा डन, अरे मुझे रोकेगा कौन, चढ़ अरे चढ़। यताबाट फेरि चिङ्गम आउँछ,
अय्यो म यार, my name is here the Chingam. यार चिंगम का जंगल बचना इम्पॉसिबल। यार मोटू और पतलू रोक जाओ। अय्यो मा ढिच्यो।
Thank you, thank you. सक्यो भयो। ह्याप्पी होली। म एउटा डायलग हान्छु। अब हरेक यहाँ प्रमोसन गरेँ थोरै मैले। अब हरेक हप्ताको चैतबाट सायद शुक्रबार र शनिबार राति 9 बजे फेरि नेपालमा अर्को एउटा फ्रेन्चाइज रियालिटी सो बुगी उगी आउँदैछ। त्यसमा तपाईँहरूले मलाई होस्टको रूपमा पनि देख्न सक्नुहुनेछ र बाँकी कमेडी थप त्यहाँ पनि हुनेछ भन्दै त्यही कार्यक्रमको हाम्रो जज दिलीप रायमाझी दाईको म एउटा डायलग हानिदिन्छु। अडियो कसले बजा बाटो भएर शत्रु नि हो क्या मेरो।
ए हुन त आज शत्रु गते हो, अलिअलि शत्रु त लागेन भने मजै हुँदैन, हो कि होइन? त्यहाँनिर हाम्रो एउटा दिलीप दाईको प्रोमो छ, यो मैले पछिल्लो समयमा सिकेको क्यारिकेचर, तपाईँहरूले पनि देख्नुभयो होला। ट्याक्क दाईले भन्नुहुन्छ, डान्स त मेरो रगतमै थियो, तर त्यति बेला सफलता सजिलो थिएन। सबै बलवान छ, अब त्यो समय पनि आएको छ। काश यो प्लेटफर्म त्यति बेला हुन्थ्यो भने म कति नाच्थेँ होला। सायद मैले अहिलेसम्म बिहे गरेको पनि हुँदैन थिएँ, नेपालमै नाचिरहेको हुन्थेँ, हो कि होइन? Thank you. अरू के छ, ठिक छ होइन? ल thank you so much. अब यति भन्दै सबैलाई फेरि वान्स मोर ह्याप्पी होली। आज ढिलो भएर धेरै बेर यहाँ ल्याङल्याङ गर्न पाइएन, त्यसै भएर अर्को होली नआउन्जेल केटा हो, आजकै होलीमा जति सिन्दुर हाल्नु छ हालौँ, अर्को साल कसले बिहे गरेर लान्छ थाहै हुँदैन। होली पर्सि के भन्न चित्त बुझ्दैन, ए यसलाई त मैले होलीमै सिन्दुर हालेको साला यसले पो बिहे गरेछ भन्दै तपाईँको बाँकी समय शुभ रहोस् भन्दै बिदा हुन्छु। नमस्ते, thank you.
ल बिहे गरेको छैन कि बिचरा, बुरुक्क उफ्रिएको छ, सिन्दुर हाल्नकै हतार छ। जुन दिन साँच्चैको सिन्दुर हाल्छ नि त्यसपछि थाहा हुन्छ। ऊ हेर सबै चुक्क भए बुढी सम्झेर। भगवान्ले एकचोटि केटा मान्छेको दिमाग पुरै फर्मेट, मेमोरी सबै डिलिट गर्दैछ, स्मरण शक्ति स्वाहा पार्दैछ। अब के बोल्छ, ल के सम्झाएछस् भनेको बुढीको नाम सम्झेछ। अनि भगवान्ले भनेछ सारा सिस्टम फर्मेट भइयो, भाइरस अझै बाँकी रहेछ अरे कि, पछि थाहा पाउँछ।
फर्सी नेटवर्क हेर्न कै लागि।